तपाईले साउन अन्तिम या भदौमा राष्ट्र ब्याङ्कमा हुने विज्ञापन ताकिरहनु भएको छ। राष्ट्र ब्याङ्क आफैमा एट्र्याक्टिभ संस्था हो, इन that sense कि राष्ट्र ब्याङ्क पैसा छाप्ने संस्था हो, राष्ट्र ब्याङ्क केन्द्रीय ब्याङ्क हो, यो मोनिटरी सेक्टरमा रिसर्च र डेभलपमेन्ट गर्ने संस्था हो। यसको अट्र्याक्सनको बारेमा मैले भनिरहनु पर्दैन। हजार जिब्रा भएका शेषनागले पनि यसको वर्णन गर्न थाक्दैनन्। म बबुरो एक जिब्रेले के भनिरहँ यसको बारेमा म जान्न। तर यो टार्गेट गरिसकेपछि यो साँच्चै हो त? ब्याङ्क जाँदाखेरि काउन्टरमा बस्दा साँच्चै एनी ब्रान्च ब्याङ्किङ सर्भिस पाइरहेछ त? तपाईँले यहाँ केवाइसी अपडेटसम्म एबिपिएसको सुविधा हो भनेर मैले भनेको छु। केवाइसी अपडेट गर्न अर्को शाखामा गयो, हाम्रोमा त हुँदैन, सिस्टम छैन, यो हाम्रो सिस्टमले सपोर्ट गर्दैन, यस्तो त्यस्तो त्यस्तो भनेर फर्काइदियो भने त्यो कुरा काहीँ न काहीँ तपाईँको आन्सरमा आउनु पर्यो नि त। काहीँ न काहीँ ब्याङ्किङ एप्लिकेसनको कुरा तपाईँको आन्सरमा आउनु पर्यो नि, अनि पो तपाईँले ब्याङ्किङ सेक्टर बुझेको आन्सर लेख्नु पाउनुहुन्छ। डे वानमा भनेको छु कि मेरो कुरा मान्नुहोस्, मैले तपाईँलाई टप 100मा पुर्याउँछु। कम्पिटेटिभ एक्जाममा टप 100मा पुर्याउने जिम्मा मेरो, तर मैले भनेको कुरा मान्नुहोस् भनेको छु मैले। अब मैले भनेको कुरा मान्नुहोस्, तयारीलाई मैले भनेअनुसार लिएर जानुहोस्। म तपाईँ।